नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्जुन। एप्पलले नै सार्वजनिक नगरेको आईफोन 17 प्रो म्याक्स फेसबुकको मार्केट प्लेसमा राखेर ठगी गर्न खोजेको पाइएको छ। राज थापा नामक फेसबुक प्रयोगकर्ताले बजारमै नआएको फोन 98,000 रुपैयाँमा बिक्रीमा राखेपछि यो अनलाइन ठगीको नयाँ प्रयास हुन सक्ने आशंका गरिएको हो। विज्ञापनमा प्रयोग भएको फोटोमा आईफोन 17 हातमा लिएको देखाइएको छ। रिभर्स इमेज सर्च गर्दा यो फोटो 18 जुन 2025मा टेक ड्रोइड नामक फेसबुक पेजमा आईफोन 17 प्रो Max concept caption राख्दै पोस्ट गरेको भेटिएको छ। थापाले बिक्रीमा राखेको आईफोन 17 प्रो म्याक्समा 512 जीबी स्टोरेज, 97% ब्याट्री हेल्थ र सेतो रङको भन्दै फोनको विस्तृत विवरण दिइएको छ। विक्रेताले फेस आइडीले काम गर्ने, फोनमा कुनै समस्या नभएको र 7 दिनको चेकिङ वारेन्टी समेत दिने विश्वास दिलाउन खोजेका छन्। उक्त फोन जनकपुरबाट बिक्रीको लागि राखिएको हो। फोन बिक्रीमा राख्ने राज थापाको फेसबुक अकाउन्ट सन् 2025मा मात्रै खोलेको देखिन्छ। प्रोफाइलमा आफू जापानको क्योटोमा बस्ने उल्लेख गरे पनि सामानको स्थान भने जनकपुर राखिएको छ। नेपाल प्रहरीका अनुसार फेसबुक मार्केट प्लेस लगायतका अनलाइन प्लेटफर्ममा यस्ता आकर्षक विज्ञापन देखाएर ठगी गर्ने प्रवृत्ति बढिरहेको छ। इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने सरकारी निर्णयको चौतर्फी विरोध र आलोचना भइरहेको छ। सरकारले देवनागरी लिपि मास्न खोजेको, नम्बर प्लेटको शुल्क साह्रै महँगो भएको र जडानको लागि सेवाग्राहीले निकै दुःख पाएको भन्दै आलोचना भइरहेको हो। संविधानविद टीकाराम भट्टराई र भीमार्जुन आचार्यले अङ्ग्रेजी भाषामा इम्बोस्ड नम्बर प्लेट राख्नुलाई संविधान विरोधी काम भनेर आलोचना गरेका छन्। यस्तै भाषाविद शरदचन्द्र वस्तीले संविधानले नै देवनागरी लिपिमा लेखिने नेपाली भाषालाई नेपालको सरकारी कामकाजको भाषा भनेर स्पष्ट किटान गरेकोले सरकारले अङ्ग्रेजी भाषामा इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनमा ल्याउनु संविधानको ठाडो उल्लङ्घन हुने बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले फेसबुकमा विभिन्न देशहरूले आफ्नो स्थानीय भाषामा इम्बोस्ड नम्बर प्लेट प्रयोग गरेको फोटो पोस्ट गर्दै नेपाली भाषा लिपिको संवेदनशीलता नहेरी जबरजस्ती निर्णय लागू गर्नु जनभावना विपरीत भएको भन्दै विरोध गरेका छन्। यस्तै यातायात व्यवसायीहरूको छाता सङ्गठन सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालले सरकारले आगामी 1 असोजदेखि सार्वजनिक गर्न लागेको इम्बोस्ड नम्बर प्लेट जडान नगर्न सवारी धनीहरूलाई सार्वजनिक रूपमा आह्वान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता तथा सांसद स्वर्णिम वाग्लेले आफ्नो बारेमा फेक सामग्री बनाएर सामाजिक सञ्जालमा भ्रम फैलाइएको भन्दै भ्रममा नपर्न सबैलाई आग्रह गरेका छन्। मङ्गलबार फेसबुकमा भिडियो पोस्ट सेयर गर्दै वाग्लेले फेक पोस्टहरूको खण्डन गरेका हुन्। भाइरल भइरहेको पोस्टमा सिमानाको विषय उठाएर भारतसँग न्यु खोज्नु मूर्खता स्वर्णिम वाग्ले भन्दै लेखिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले समेत उक्त पोस्ट सेयर गरेका छन्। तर स्वर्णिम वाग्लेले आफ्नो फोटो लिएर नक्कली फोटोसप गरेर भाषिक अशुद्ध हिसाबले आफ्नो शैलीसँग पनि नमिल्ने जम्मै नक्कली टेक्स्ट हालेर आफूले बोल्दै नबोलेको कुरा छ्याप छ्याप्ती पारेर बदनाम गर्ने खेल चलिरहेको बताएका छन्। आफ्नो आधिकारिक पेजबाट आएका कुरा मात्रै पत्याइदिन र नक्कलीमा विश्वास नगर्न पनि स्वर्णिम वाग्लेले आग्रह गरेका छन्। नेपाल धितोपत्र बोर्डले प्री-आइपिओका गतिविधिमा संलग्न नहुन लगानीकर्तालाई सचेत गराएको छ। सोमबार एक सूचना जारी गर्दै बोर्डले सामाजिक सञ्जाल मार्फत भविष्यमा आइपिओ जारी गर्ने प्रलोभन देखाएर भइरहेको अनधिकृत रकम सङ्कलनबाट जोगिन लगानीकर्तालाई आग्रह गरेको हो। बोर्डका अनुसार सार्वजनिक निष्कासनमा नगएका विभिन्न कम्पनीले सामाजिक सञ्जालका group WhatsApp, Viber, Facebook, email तथा एसएमएस मार्फत निकट भविष्यमा आइपिओ जारी गर्ने प्रलोभन देखाएर सर्वसाधारणबाट रकम सङ्कलन गरिरहेको पाइएको छ। सर्वसाधारण ठगिएको गुनासो बढेपछि नेपाल धितोपत्र बोर्डले यस्ता गतिविधिबाट बच्न सूचना नै जारी गरेको हो। जल तथा मौसम पूर्वानुमान विभागले जोखिमयुक्त क्षेत्रमा फोन गरेरै विपदको पूर्व सूचना दिने तयारी अघि बढाएको छ। नेपाल टेलिकमसँग सहकार्य गरेर इन्टर्याक्टिभ भोइस रेस्पोन्स IVR मार्फत कल गरेर जानकारी दिने गरी तयारी अघि बढाइएको हो। यसको लागि प्रणाली तयार भइसकेको तर परीक्षणमा जान भने बाँकी रहेको जानकारी विभागका सिनियर डिभिजनल हाइड्रोलोजिस्ट विनोद पराजुलीले जानकारी दिएका छन्।
अहिले विपद सम्बन्धी जानकारी एसएमएसबाट दिइन्छ, तर एसएमएस पढ्न नजान्ने व्यक्तिहरू छुटेका छन्। अर्को हप्ताबाट यसलाई परीक्षण गर्ने योजना रहेको छ। यदि कुनै क्षेत्रमा बाढी आउने सम्भावना छ भने कल रेकर्ड गरेर त्यस क्षेत्रमा रहेका मानिसलाई पठाइनेछ। प्रयोगकर्ताले फोन उठाउने बित्तिकै सो कलमा रेकर्डेड भोइस मार्फत बाढी आउने सम्भावनाको बारेमा जानकारीसहित सुरक्षित रहन सल्लाह समेत दिइनेछ। यो भोइस मेसेज नभई कलकै रूपमा एकसाथ उपलब्ध हुनेछ। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पाल चढेको गाडीले दलित बालकलाई कुल्चेर हत्या गरेको दावी भ्रामक रहेको छ। मन्त्री पालले हिँड्ने साइतमा बाटो काटेको निहुमा गाडीले कुल्चेर बैतडीका एक दलित बालकको हत्या गरेको दावीसहित पोस्टहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। ती पोस्टमा घटना सार्वजनिक गरेमा मन्त्री पालले मृतक बालककी आमा एकल महिलालाई बलात्कार गरी हत्या गर्ने धम्की समेत दिएका दावी गरिएको छ। तर टेकपाना फ्याक्ट चेकले गरेको तथ्य जाँच अनुसार मन्त्री पालले गाडीले कुल्चेर बैतडीका दलित बालकको हत्या गरेको दावी भ्रामक देखिएको हो। त्यसैगरी घटना सार्वजनिक गरेमा पीडितकी आमालाई जबरजस्ती गरी मार्ने धम्की दिएको दावी पनि गलत पाइएको छ। यद्यपि मन्त्री सुरेन्द्र पालको तर्फबाट मृतक बालककी आमाको खातामा 5 लाख रुपियाँ जम्मा गरिएको भने साँचो पाइएको छ। यसबारेको लामो अनुसन्धानात्मक तथ्य जाँच टेकपानामा पढ्न सकिन्छ। सरकारले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पत्रकारिता तथा आमसञ्चार विभागमा बन्ने मल्टिमिडिया ल्याब निर्माण गर्न 3 करोड रुपियाँ बजेट उपलब्ध गराएको छ। विभागको क्यामेरा भवनमा state of the art multimedia library बनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको पहलमा अर्थ मन्त्रालयले 3 करोड रुपियाँ छुट्याएको हो। उक्त बजेटबाट निर्माण हुने ल्याब विभागले चलचित्र र टेलिभिजन प्रोडक्सनको लागि प्रयोग गर्नेछ। आइतबार विभागका प्रमुख डाक्टर कुन्दन अर्याल र फ्याकल्टी सदस्य डाक्टर देवराज अर्यालले सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङबाट ल्याब निर्माण गर्न विनियोजित बजेट स्वीकृत गरिएको सम्बन्धी पत्र बुझेका छन्। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आफ्नो एनटिटिभी नामक आइपिटिभी सेवा सञ्चालनको लागि नयाँ टेन्डर प्रक्रिया सुरु गर्ने तयारी गरेको छ। हाल सेवा सञ्चालन गरिरहेको कम्पनीसँगको विस्तारित ठेक्का सम्झौताको अवधि सकिन लागेकोले टेलिकमले नयाँ प्रक्रिया अघि बढाउन लागेको हो। टेलिकमले हालको साझेदार कम्पनी मार्फत IPTV, OTT platform, setup box तथा आवश्यक हार्डवेयर र सफ्टवेयर जडानको काम गराउँदै आएको छ। टेलिकमका प्रवक्ता रविन्द्र मानन्धरले हालको ठेक्काको म्याद नसकिँदै नयाँ प्रक्रिया सुरु गर्ने तयारी भइरहेको पुष्टि गरेका छन्। टेलिकमले भियतनामी र नेपाली कम्पनीको सहकार्यमा सन् 2021 को जनवरीदेखि एनटिटिभी सेवा औपचारिक रूपमा सुरु गरेको थियो। टेलिकमका एनटिटिभी ग्राहकको सङ्ख्या यसै वर्षको असार मसान्तसम्म 67,699 जना पुगेको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा नेपालमा 3 अर्ब 41 करोड रुपियाँ बराबरका स्मार्टफोन भित्रिएका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार यस अवधिमा कुल 1,98,333 थान स्मार्टफोन भित्रिएका हुन्। तथ्याङ्क अनुसार सबैभन्दा धेरै स्मार्टफोन चीनबाट आयात भएका छन्। साउनमा चीनबाट मात्रै 2 अर्ब 68 करोड रुपियाँ बराबरका 1,75,229 थान स्मार्टफोन नेपाल भित्रिएका छन्। दोस्रोमा भारतबाट 68 करोड 90 लाख रुपियाँ बराबरका 21,958 थान स्मार्टफोन नेपाल आयात भएका छन्। चिनिया स्मार्टफोन निर्माता कम्पनी ओप्पोले नेपाली बजारमा आफ्नो नयाँ flagship foldable smartphone Find N5 सार्वजनिक गरेको छ। प्रिमियम श्रेणीको यो फोनको मूल्य 2,50,000 रुपियाँ तोकिएको छ। कम्पनीका अनुसार यो फोन 8.93 mm पातलो रहेको छ र यसलाई विश्वकै हल्का फोल्डेबल फोनमध्ये एक भएको दावी गरिएको छ। यसमा IPX9 water resistant feature रहेको छ। यसले व्यावसायिक स्तरको फोटोग्राफी र 4K क्वालिटीमा सिनेम्याटिक भिडियो खिच्न सक्ने कम्पनीले जनाएको छ। नेपालमा यो फोन 16 GB RAM र 512 GB स्टोरेजको एकमात्र भेरिएन्टमा उपलब्ध रहेको छ। कम्पनीले 0% ब्याज दरमा मासिक किस्ताबन्दीमा फोन उपलब्ध गराउने जानकारी दिएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI र online fantasy game platform Dream 11 बीचको 358 करोड भारतीय रुपियाँ बराबरको जर्सी प्रायोजन सम्झौता समाप्त भएको छ। अनलाइन जुवाको प्रवर्धन र नियमन सम्बन्धी विधेयक पारित भएसँगै भारतको अनलाइन गेमिङ बजारलाई धक्का लागेपछि यो सम्झौता टुटेको हो। विधेयकले पैसामा आधारित अनलाइन गेमहरूलाई अवैध बनाएपछि BCCI र ड्रिम 11 दुवैको लागि सम्झौता जारी राख्न असम्भव बनेको थियो। संसदका दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट स्वीकृत भएको यो ऐनले कौशल वा मौकामा आधारित भए पनि पैसामा आधारित अनलाइन खेलहरूलाई गैरकानुनी ठहराउँछ। यसको उल्लङ्घन गर्नेलाई 3 वर्षसम्म कैद र 1 करोड रुपियाँसम्म जरिवाना हुन सक्ने ऐनले व्यवस्था गरेको छ। Artificial intelligence AI company open एआईले भारतमा आफ्नो पहिलो कार्यालय स्थापना गर्ने भएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत CEO साम अल्टम्यानले शुक्रबार सामाजिक सञ्जाल एक्समा पोस्ट राख्दै यसबारे जानकारी दिएका छन्। अल्टम्यानले पोस्टमा यसै वर्ष भारतमा कार्यालय खोल्ने र आफू अर्को महिना भारतको भ्रमणमा आउन लागेको जानकारी दिएका छन्। अल्टम्यानले भारतलाई आफ्नो सबैभन्दा ठूलो बजारमध्ये एक भएको बताउँदै पछिल्लो एक वर्षमा त्यहाँ च्याट जीपीटी प्रयोगकर्ता 4 गुणाले बढेको समेत उल्लेख गरेका छन्। ओपन एआईले पछिल्लो समय भारतीय बजारलाई प्राथमिकतामा राखेको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधिसँग सम्बन्धित जानकारीको लागि हेर्दै रहनुहोला टेकपाना। नमस्कार।